नेपालमा यौन पेसालाई प्राय कलङ्कको रूपमा हेरिन्छ। कानुनी जटिलता पनि उत्तिकै छ। आज यौनकर्मीको अधिकारको कथा छ। यो बेल्जियमको कथा हो। 2024मा एक क्रान्तिकारी नयाँ कानुनले पहिलो पटक यौनकर्मीलाई औपचारिक श्रम अधिकार बेल्जियमले दिएको छ। त्यति मात्र होइन, बेल्जियमका यौनकर्मीले सुत्केरी बिदा र पेन्सन पनि पाउँछन्। कानुनी व्यवस्थाको क्रान्तिकारी कदम र यसले बेल्जियमको अर्थतन्त्रमा पारेको प्रभावबारे चर्चा गर्दैछु। बेल्जियममा यसअघि नै यौनकर्म कानुनी मान्यता थियो, तर यौनकर्मीहरू सुरक्षित थिएनन्। उनीहरूको आधारभूत अधिकार र सुरक्षा बिना सङ्कुचित थिए। बेल्जियमले एउटा ऐतिहासिक निर्णय गर्यो जसका कारण यौनकर्मलाई औपचारिक श्रमको रूपमा मान्यता पाएको छ। जनवरी 1, 2024मा बेल्जियमले पहिलो पटक यौनकर्मीलाई श्रमिक अधिकार प्रदान गरेको हो। यसको अर्थ अब यौनकर्मीहरूलाई स्वास्थ्य बिमा, सुत्केरी बिदा, बिरामी बिदा र पेन्सन जस्ता सुविधाहरू प्राप्त गर्छन्। यी सुविधाहरू यौनकर्मीहरूलाई अब सुरक्षित र सम्मानजनक कामको वातावरण र आर्थिक स्थिरता दिन्छ, जुन पहिलो पटक सम्भव भएको हो। बेल्जियमको यो कदम कानुनी परिवर्तन मात्र होइन, आर्थिक निर्णयको अधिकार पनि हो। 30,000 यौनकर्मीहरू हाल बेल्जियममा छन्। यति ठुलो यौनकर्मी भएको देशमा यस परिवर्तनको आवश्यकता देखियो जब यौनकर्मीहरूले औपचारिक रोजगार सम्झौतामा हस्ताक्षर गर्न सक्छन्, जसले उनीहरूलाई सामाजिक सुरक्षा र कानुनी सुरक्षा पनि दिन्छ। यस कानुन अन्तर्गत उनीहरूलाई ग्राहक अस्वीकार गर्ने, कामका शर्तहरू निर्धारण गर्ने र कुनै पनि समय तोक्ने अधिकार दिइन्छ। यो यौनकर्मीहरूको लागि एक शक्तिशाली अधिकार र सुरक्षा सन्देश हो। साथै काम गर्ने स्थानमा सफा र सुरक्षित अवस्था राख्नका लागि मालिकलाई कानुनी रूपमा बाध्य पारिएको छ। अझै महत्त्वपूर्ण कुरा, स्वास्थ्य बिमा र पेन्सन जस्ता सामाजिक सुरक्षा सुविधाहरू पनि अब यौनकर्मीहरूको अधिकार बनेको छ। यी सुविधाहरूले यौनकर्मीहरूको जीवनमा ठूलो सुधार ल्याउनेछ र उनीहरूको भविष्यमा एक नयाँ सुरक्षा प्रदान गर्नेछ। यो कानुन अहिले मात्र औपचारिक श्रमका सम्झौतामा काम गर्ने यौनकर्मीहरूमा लागू छ, तर यसले संसारभरिका अन्य देशको लागि पनि एउटा उदाहरण प्रस्तुत गरेको छ। यो कानुन सामाजिक न्यायको प्रतीक बनेको छ, जसले देखाउँछ कि एक कानुनी संरचना बनाउन सकिन्छ जसले सबै प्रकारका श्रमिकहरूको अधिकारको रक्षा गर्छ। यद्यपि केही यौनकर्मीहरू यसमा शङ्का प्रकट गरिरहेका छन्। उनीहरूका चिन्ता छ कि कानुनले शोषणको सम्भावनालाई अझै कायम राख्न सक्ला कि भन्ने, विशेष गरी यदि यसले स्वतन्त्रताको रूपमा काम गर्ने यौनकर्मी र पोर्नोग्राफी जस्ता पेसामा संलग्न व्यक्तिलाई सुरक्षा प्रदान नगर्न सक्छ। तर अधिकांश यौनकर्मीहरूले यस परिवर्तनको स्वागत गरेका छन्। बेल्जियमको यौनकर्मीहरूको सङ्घका सदस्य मेल मेलिसियम्सले यो कानुनलाई एउटा ऐतिहासिक कदमको रूपमा हेरेका छन्, जसले यौनकर्मीहरूको स्पष्टता र सुरक्षा सुधार ल्याएको छ। अब यौनकर्मीहरू पहिलेको तुलनामा कानुनी सुरक्षा र आर्थिक अधिकारका साथ जीवनयापन गर्न सक्छन्। उनीहरू अब अदृश्य होइनन्, दृश्य रूपमा सम्मानका साथ बाँच्न सक्छन् र अधिकार प्राप्त गरेका छन्। बेल्जियमको यो कदम एक कानुनी परिवर्तन मात्र होइन, यो यौनकर्मीहरूको अधिकारको कोसेढुङ्गा हो। यसले देखाउँछ कि हरेक श्रमिकले, चाहे उनको पेसा जेसुकै होस्, सम्मान, सुरक्षा र समान अधिकारको पात्र बनाउँछ। बेल्जियमको कानुनी सुधारले भविष्यमा अन्य देशहरूलाई पनि यौनकर्मीहरूको अधिकारको संरक्षण गर्न प्रेरित गर्न सक्छ।